खरसाङ देउराली समष्टिको चिम्ली क्षेत्रमा हर्टिकल्चर विभागको तर्फबाट 47 जना कृषकहरूलाई पोली हाउस किट्स वितरण गरिएको छ, जसमा 40 जना
केटिभी समाचारका सहप्रायोजक Shri Sai Tyre Zone, an exclusive MRF tyre showroom। स्कुटीदेखि सबै गाडी अनि जेसिबीको टायर अब कम्पनीकै दाममा कालेबुङमा उपलब्ध। Himalayan Shoppe, an exclusive electronic showroom, जहाँ हाल चलिरहेछ मेगा समर सेल, जसको नयाँ ब्रान्च खोलिएको छ कालिम्पोङ मोटर स्ट्यान्ड नजिक। Akash Public Service Cooperative Society Limited, Kalimpong अनि Decor Furniture, exclusive furniture showroom in Kalimpong।
Chimni क्षेत्रका कृषकहरू र 7 जना खरसाङको गिद्धे पहाड क्षेत्रका कृषकहरूलाई हर्टिकल्चर विभागको तर्फबाट उक्त किट्सहरू वितरण गरिएको हो। खरसाङ देउराली समष्टिका सभासद श्याम शेर्पाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथिका रूपमा जिटिए हर्टिकल्चर विभागको एमओडी सभासद प्रणाम रसाइली उपस्थित रहेका थिए। युवा शक्ति खरसाङ देउराली समष्टिको संयोजक दिपेश थापाले सञ्चालन गरेको कार्यक्रममा पोली हाउस किट्स वितरण कार्यक्रममा स्वागत सम्भाषण नारी शक्ति खरसाङ देउराली समष्टिको सभापति सुषमा मुखियाले राखेकी थिइन्। कार्यक्रममा हर्टिकल्चर विभागको जिल्ला अफिसर देवजित बासाकले हर्टिकल्चर विभागको तर्फबाट कृषकहरूलाई डिआइवाईको पोली हाउस वितरण गरिएको जानकारी गराएका छन्। यसरी नै हर्टिकल्चर विभागको एमओडी सभासद प्रणाम रसाइलीले विभागको तर्फबाट सम्पूर्ण जानकारी गराएका छन्।
विशेष जिटिए हर्टिकल्चर डिपार्टमेन्टबाट आज हाम्रो 28 खरसाङ चिम्ली देउराली समष्टिमा 47 जनाले यो हट हाउस पाउँदैछ है। र समष्टिको सभासदको हैसियतमा म जिटिए हर्टिकल्चर डिपार्टमेन्टको हाम्रो एमओडी साथी प्रणाम रसाइलीलाई धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो यहाँ डिस्ट्रिक्ट हर्टिकल्चर अफिसर हुनुहुन्छ, उहाँलाई नै धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवादको पात्र अब हाम्रो जिटिए प्रमुख अनित थापाज्यू, उहाँको एउटा सोच विचारले गर्दाखेरि अहिले सबै क्षेत्रमा जस्तो यहाँ हर्टिकल्चर यहाँ मान्छेले खेतीपाती गर्छ, उहाँहरूलाई यो सामान वितरण हुँदैछ है। र हामी सम्पूर्ण समष्टिको तर्फबाट उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन्छौँ। यसमा विशेष फर्स्ट यो लटमा चाहिँ तपाईँको चिम्ली, तपाईँको सिमानाटार भन्छ है, थर्ड माइल, यो तिनवटाबाट र कतिजनाको चाहिँ पेपर ठिकसँग नबुझाएको हुनाले उहाँहरूको चाहिँ सेकेन्ड लटमा हुँदैछ। र यो चाहिँ चिम्ली र सिमानाटार, थर्ड माइल, पानी उहाँहरूले चाहिँ यो फर्स्ट लटमा पाउँदैछ। उहाँलाई यो सामान आज पाउँदाखेरि उहाँलाई एउटा नयाँ ऊर्जा आइरहेको छ है। पहिला पनि खेतीपाती गर्थे, तर अब अहिले लेटेस्ट टेक्नोलोजीहरू छ होइन, राम्रो राम्रो सिड्सहरू छ, विभागबाट राम्रो राम्रो सिड्सहरू पनि पाउने जुन चाहिँ जानकारी पायो, उहाँहरूमा एकदमै ऊर्जा, थप ऊर्जा आएको छ र उहाँहरूले भविष्यमा अझै यो क्षेत्रलाई अगाडि लाने उहाँहरूको सोच छ।
र आदरणीय पीके रुम्बाज्यू चिम्लीबाट उहाँलाई पनि म आफ्नो पदस्थ गरेर यहाँसम्म आइदिन अनुरोध गरिरहेको छौँ।
यसलाई चाहिँ एउटा आयको स्रोतै बनाउने सोच छ उहाँहरूको।
नमस्कार। र विशेष गरी आज जुन प्रकारले पोली हाउसबाट यो 40वटा हाम्रो चिम्ली देउराली थियो भने 7वटा हाम्रो गिद्धे एरियाको बेनिफिसियरीहरू पाएको छ।
विनय राई, विनय राई,
र यो जुन प्रकारले पाउनमा हाम्रो टिम जुन प्रकारले काम गर्यो, हाम्रो श्याम शेर्पाज्यूले दिएको टिमले अघि, र यो टिमको परिणामस्वरूप आज हामीले पाइरहेको छौँ। र यहाँको फार्मरहरूको पनि एकदमै राम्रो पोजिटिभ भाइब्रेसन आइरहेको छ, किनभने योभन्दा अघि हामीले गिद्धे अफिसमा उहाँलाई बोलाएको थियो, त्यहाँ पनि उहाँहरू आएको थियो र आजको यसमा एकदमै राम्रो आयो।
सरस्वती, सरस्वती राई, मिना राई, रोल्पी थापा, लाइन लाग्दै गर्नुहोस् ल, रुपेन राई,
र विशेष गरी म धन्यवाद दिन्छु हाम्रो डिएचओ देवजी सरलाई, सँगसँगै हाम्रो अति आदरणीय सोनाम सरलाई र हाम्रो अनित थापाज्यू जिटिए चिफ।
तेन्जिङ शेर्पा,
किनभने खरसाङको निम्ति एउटा नयाँ चिज के भएको छ भने हर्टिकल्चर अफिस थियो पहिला, यहाँ एकजना स्टाफ बस्थ्यो र बिचमा यो कुरो हराएर गएको थियो। तर अब चाँडै नै, किनभने उहाँको नाम म भएको आइसकेको छ, सोनाम सरलाई विशेष धन्यवाद दिँदछु।
रुपेन राई, रुपेन राई,
दुईजना स्टाफ, गभर्मेन्ट स्टाफ अब हाम्रो खरसाङ हर्टिकल्चर अफिस स्थापित गरेर गिद्धे अफिसमा हामी त्यो
ममता खवास, तेन्जिङ शेर्पा, ममता खवास,
सेट मिलाइरहेको छौँ र त्यहाँ हाम्रो दुईजना हर्टिकल्चर डिपार्टमेन्टबाट बस्नेछ र जति पनि हाम्रो फार्मरहरू छ यस क्षेत्रमा काम गर्ने उहाँहरूलाई हामीले गिद्धे अफिसबाट अब सुविधा दिन हामी सक्षम हुनेछौँ।
रुपेन राई, ममताजी, सुकमान तामाङ,
र यो जुन प्रकारले अब यो सभासदको माने खटनीमा पनि डिपेन्ड छ, अरू सभासदहरू पनि खटिरहेको छ, श्याम शेर्पाज्यू पनि खटिरहेको छ, उहाँ यो कुरोमा निरन्तर लागिरहेको छ, के गर्नुपर्छ कसो गर्नु।
शङ्कर तामाङ,
किनभने यो कुरो गर्दा हेर्नुहोस् है, जबसम्म हामीले एउटा टिम पाउँदैनौँ तबसम्म यो कुरोलाई अघि बढाउनु साह्रो पर्छ।
कमल कुमार लामा, सञ्जीव गुरुङ, सावित्री तामाङ, रूपा तामाङ,
र टिम अध्यक्षज्यूले भन्छ नि, टिम चाहिँ पार्टी हेर्ने होइन, काम गर्ने हेर्नेलाई छ भने चाहिँ हामी काम गर्न सक्छौँ भनेर।
कृपया लाइनमा बसिदिनुहोस् होला। कमल कुमार लामा,
र त्यस्तो टिम यदि हामीले पायौँ भने हामी अन्य क्षेत्रमा पनि अझ हर्टिकल्चर काम गरेर जान सक्छौँ।
सञ्जीव गुरुङ,
तपाईँले सोध्नु सक्नुहुन्छ, यसमा मैले भने यसमा पार्टीको रङ धर्म यो अलग कुरो हो। यो पाउने हाम्रो अध्यक्षज्यूले भन्दैछ नि, यो पालिको सहुलियत सरकारलाई होइन आवश्यकतालाई हो।
र जुन जुन फार्मरहरू छ, गएर तपाईँहरूले सोध्नुहोस्, यसमा पार्टी रङ यो कुरो कुनै हुँदैन, किनभने हामी अहिले डिपार्टमेन्टमा छौँ, सरकार चलाउँदैछौँ। सरकार चलाएपछि पार्टी जाति हेर्नु हुँदैन भनेर हामीलाई सोझै अनित थापाज्यूले यो कुरो डिपार्टमेन्टमा पनि भनिसकेको छैन, यो कुरो हामी एज एमओडीलाई पनि भनिसकेका छौँ। राम्रो कुरा गर्नुभयो। यो अहिले जमिनको पट्टा हुनेलाई गर्दैछौँ भने टी गार्डन क्षेत्रको लागि पनि हामीले बात गरिसकेका छौँ। र टी गार्डन म यो मेसेजद्वारा पनि भन्न चाहन्छु, यदि टी गार्डनमा कोही पनि फ्लोरिकल्चरमा इन्ट्रेस्टेड छ, कोही पनि ठुलो जग्गामा खेतीपाती गर्छ भने उहाँले टी गार्डनबाट म्यानेजरकोबाट एनओसी दियो भने हामी त्यो कुरालाई अघि बढाउँछौँ, किनभने अहिले एनओसी दिएको फार्मरहरूको नाम एन्ट्री गर्ने काम हामीले गरिरहेका छौँ।